कविता सुनाउनुको निमित्त अनुरोध गरेँ कवि प्रभात तिमल्सिनाज्यूलाई।
धन्यवाद, नमस्कार। कार्यक्रम आयोजना गर्ने आयोजकहरूप्रति धेरै धेरै धन्यवाद। मलाई ऊ त्यहाँ पर बस्नुभएको कपिल दाईले हिन्दी कविता सुनाउनु भन्नुभएको थियो, तर म नेपाली नै सुनाउँछु। कविताको शीर्षक छ अँध्यारोको पुनरावृत्ति। अँध्यारोको पुनरावृत्ति। कविता यसरी सुरु हुन्छ। यो रातको नदीभित्र निन्द्राको पल्लो किनारमा उभिएर म आफैलाई हेरी बसिरहेको छु। निदाउनु मेरो निम्ति वर्जित छ। म निदाएँ भने बाँच्न असमर्थ हुनेछु। त्यसैले मलाई झकझक्याऊ, आवाजको षड्यन्त्र मच्चाऊ, साथी हो मलाई निन्द्राबाट जोगाऊ। सपनाको एक लर्को ढोका बाहिर चिहाई बसेको छ। झ्यालको कापमा सामन्तीको भयानक अनुहार मेरो बेहोसीको पर्खाइमा छ। म आफैलाई निन्द्राको डर छ, भय छ। निदाउनु जस्तो पापी काम म अब हुने दिने छैन। मेरो अनुहार सम्मोहनले भरिभराउ देखिए तापनि, मेरो अनुहार सम्मोहनले भरिभराउ देखिए तापनि मेरो छानो च्यातिएको छ, मेरो पर्खाल भत्किएको छ। रात चुहिएर मेरो ओछ्यान कालो भएको छ। म सशङ्कित छु आफ्नै ओछ्यानसँग। यो समय दासत्वले भरिएको, आत्मनिर्भरताको निर्बलीयताले ठगिएको आडम्बरमाथि उभिएको छ। यो रातको खोपडीभित्र मस्त निन्द्रामा पल्टिरहेको शोषण सिवाय म अर्को केही देख्दिनँ। यो कुनै पुनरावृत्ति होइन, यो कुनै पुनरावृत्ति होइन अनिश्चितताको, यो उपक्रम हो हरेक दैनिकीको। रातले चुपचाप हमला गर्न सक्छ, कति निर्दोषलाई यसले निलिसक्यो होला। म सतर्क छु र पनि मलाई थपथपाउँदै गुनगुनाउँदै बाँच्ने रहर मेटाइदिन सक्छ, मृत्यु नजिक पुर्याइदिन सक्छ। गहिराईको इच्छाशक्तिमा डुबुल्की मार्दै किनार लागेको यो कुनै निर्जीव मुढो होइन, सास फेरिरहेको जीवन हो, जिन्दगी हो। अबका केही वर्षहरूमा हामी निदाउनु हुँदैन, क्षण प्रतिक्षण प्रहार गर्नुपर्छ यो निन्द्रा विरुद्ध। साथी हो मलाई निन्द्राबाट जोगाऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि प्रभात तिमल्सिनाज्यूलाई। स्टेजमा स्वागत छ अब कवि सुरज राणाज्यू, कवि सुरज राणा। र अब कविता सुनाउनको निमित्त मैले निम्तो गरेँ जय गौडेलज्यूलाई।
उपस्थित उपस्थितिमा हार्दिक नमन। म केही सेकेन्ड मात्रै तपाईसँगबाट चाहन्छु। मेरो कविताको शीर्षक समयबारे बेखबर समय। यो एउटी कुमारी आफ्नो कुमारीत्व बचाउन वेश्या अनि एउटी वेश्या आफ्नो वेश्यत्व बिकाउन कुमारी बनेको समय हो। यो एउटी कुमारी आफ्नो कुमारीत्व बचाउन वेश्या अनि एउटी वेश्या आफ्नो वेश्यत्व बिकाउन कुमारी बनेको समय हो। यो मान्छेले मान्छे मान्छेको माझमा मान्छे खोजेको समय हो। यो मान्छेले मान्छे मान्छेको माझमा मान्छे खोजेको समय हो। यो समयले समयलाई समय सोधेको समय हो। धन्यवाद।
धन्यवाद कवि जय गौडेलज्यू। स्टेजमा स्वागत छ अब उत्तम तुम्सा लिम्बूज्यूलाई, कवि उत्तम तुम्सा लिम्बूज्यूलाई। र कविता सुनाउनको निमित्त म अनुरोध गर्दछु कवि रिमा केसीज्यूलाई।
धन्यवाद। उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन। यो कविता वाचन गर्ने यो अवसर प्रदान गर्नुभयो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ बदनाम आइमाईको विद्रोहको बकपत्र। सडक पेटीमा निष्फिक्री सुतिरहेको कुकुरले माया गर्छ मलाई। सहरमा ओहोर दोहोर गर्ने मानिसहरू पत्थर झैँ लाग्छन्, भावनारहित, निष्प्राण र बिल्कुलै बेप्रवाह। हर रात भोकसँग साट्ने गर्छु आफ्नै शरीर।
सभ्य र इज्जतदार देखिने तिनै ढोङ्गी मानिसका र्यालले मेट्छु प्यास र बदनामीको गाँसले अघाउँछु। चरित्रको मुकुन्डो ओढेका ती तमाम मानिसका निकोटिनको दागले लतपतिएका छन् मेरा अधरहरू। बागमतीमा मलमूत्र बगाएर पाँच तारेमा स्वच्छन्दताको डङ्का पिट्नेहरू सबैले आफ्नो बेइज्जतीको रङ्ग छाडेका छन्। वर्षौंदेखि सहँदै आइरहेछु अपमानको यो नीलडाम। तिम्रो सच्चरित्रताको नाकमा एक गनाउने सिनो हुला म, तर अचेल जिउने अतृप्त लोभले कुतकुताइरहेछ मेरा यी अबोध आँखाहरूलाई। त्यसैले अब म चिथोर्न चाहन्छु तिम्रो त्यो कथित सभ्यताको अनुहार, तिम्रो नक्कली शालीनताको ऐनामाथि विद्रोहको ढुङ्गा बर्साउन चाहन्छु र आछु आछु बनाउन चाहन्छु तिम्रो पुरुषत्वको घमण्डलाई। हाम्रो समाज भनिने भिडको असामाजिकता नङ्गाउनु छ मलाई। तिम्रो हातको चुरोट मर्दाङ्गी र मेरो हातको चुरोट बेसरम देख्ने ती छली आँखाहरूको गुच्चा खेल्नु छ। हो, मलाई पत्ता लगाउनु छ मेरो बाबुको असली अनुहार कस्तो थियो। हरेक रात प्रत्येक पुरुषलाई निहालेर हेर्न थालेकी छु म। म बाबुको खोजीमा छु अचेल। के तिमीहरूले कतै देखेको छौ युगौँदेखि निर्दोषिताको खोलमा लुकेको मेरो बाबुको अनुहार? धन्यवाद।
धन्यवाद कवि रिमा केसीज्यू।
मौसम चिसिएको हो कि तपाईँहरू चिसिनु भयो? ताली कम बज्यो।
अब स्टेजमा स्वागत छ कवि रसिक राजज्यूलाई र कविता सुनाउनको निमित्त अनुरोध गर्दछु कवि महेश क्षितिज कार्कीज्यूलाई।
धन्यवाद उद्घोषकज्यू। मैले वाचन गर्ने कविताको शीर्षक हलीको मागल। निधारको लेकबाट नदी नबग्नु हो भने पसिनाका असारको हरियो पहाड अडिने थिएन हत्केलामा। छातीको टारी खेतमा तराई नझुल्नु हो भने सुन बोकेर सङ्गिनी खेल्न मङ्सिर आउने थिएन पहाडको आँगनसम्म। मैले उघारेको छु र न पूर्वी धराको झ्यालढोका सभ्यता बोकेर घाम एका बिहानै छिर्छ राजधानीलाई उठाउन। यो शिरको टोपीभरि खिपिएका छन् कर्खा भारत चैत र सबाई। हलगोरुले बुझेका छन् श्रीकृष्णको धमारी र लोखाडी मष्टको चैत। मेरा खेतका गराभरि छन् सोरठीको मिथ र घाटुनाटको चित्र। मेरो पौरखमा वेदव्यास पनि फेल हुन्छन् कृष्ण द्वैपायनहरूलाई मैले गाइदिएको छु सुसेलीमा। यो शरीरभरि कटकटिएको माटोमा भेट्नु भएन तपाईँले एक भूगोल मागल। ओठभरि दाइँ गीत छ, आँखा नै त हुन् सुनको खलो, मेरो हुलियाले देखाउँदैन र दहेरो। खन्दा र जोत्ता ध्यानै नाङ्गिन्छ त्यति बेला च्यातिएर लुगाबाट देखिने लाज लाज होइन, किसानको गहना हो। माटो नाङ्गो नभए कसरी उम्रिन्छ र अन्न? ढुङ्गाहरू मसँग यति धेरै आत्मीय बनेका छन् कि तिनीहरूले घाउ बनाइदिएको मेरो शरीरमा म देख्छु मेरो देश हेर्ने ऐना। श्रमगीत गाइरहेका मेरा ओठमा ताराका सुर दैत्य वधको लोकोक्ति पढिरहेको छ समाज। हलीहरू पनि जान्दछन् कुमार सम्भवको कथा। यी औँलाका फेदैभरि ठेलाका पर्वतमा फुलेका छन् आशाका गुराँस, कोदालोमा छन् उषा सूक्त सुमार्गको बाटोमा देशलाई लैजान सक्दैन र हलीले। आवाद माटोसँग सहवास गरेर धरतीलाई मातृत्वको बोध गराउने हलीलाई मान्छेहरू किन गर्छन् उपहास? हलीहरू बर्बरिक बाँच्न सक्छन् र सक्छन् हरिया पातलाई क्षति नपुर्याई एकै तिरले सुकेका पात भस्म पार्न। विडम्बना, विडम्बना मेरो दिव्य शक्तिसँग डराएर अहिलेका कृष्णहरू पनि मेरै शिर माग्छन्। मलाई सार्वभौम हली मान्नुहुन्छ भने स्वाभिमानको इतिहास लेख्ने मौका दिनुहोस्। म हलगोरु नारेर भए पनि जन्मभूमिको लाज बचाएर देशमा स्वाभिमानको मागल गाइदिन्छु। हलीले जति देश अरू कसैले चिन्दैन। धन्यवाद।
धन्यवाद कवि महेश क्षितिज कार्कीज्यू। अब भने स्टेजमा स्वागत छ कवि देवव्रतज्यूलाई र कविता वाचनको लागि निम्तो छ कवि सुरज राणाज्यूलाई।
मेरो कविताको शीर्षक छ अक्षरहरू। सुरु गरेँ। कागजको छातीमा बाटो बनाएर, कागजको छातीमा बाटो बनाएर अक्षरहरूले महायात्रा गरेपछि मात्रै कागज बाइबल बन्यो, कागज कुरान बन्यो, कागज त्रिपिटक बन्यो र बन्यो गीता, पुराण, महाभारत। आज तिनै कागजहरूलाई ढोगेपछि मान्छे इसाई बन्छ, मान्छे इस्लाम बन्छ, मान्छे बौद्ध बन्छ, मान्छे हिन्दू बन्छ र मान्छे भुल्दछ मान्छे बन्न। चिहान घरका, चौताराका, देउरालीका, दोबाटाका ढुङ्गाहरूमाथि अक्षरहरूले पलैटी मारेर बसेपछि मुर्दाका सम्झनाहरूले सास फेर्न थाल्छन्। प्रकाशभन्दा उज्यालो र अस्तित्वभन्दा सत्य केही हुन सक्छ भने यहाँ फुलभन्दा नाजुक र बारुदभन्दा भयङ्कर केही हुन सक्छ भने ती केवल अक्षर हुन सक्छन्। अक्षरहरूको ढाडमा पदचाप नराखी हिँड्न सक्दैन समय आफ्नै सापेक्षतामा। अक्षरहरूले अक्षरहरूको लहरामा नउनिए चोरिन्छ सास विचारको। एउटा युग र अक्षरको सम्भोगबाट जन्मिएको नयाँ दर्शनलाई मृत्युदण्डको फैसला सुनाइदिन्छ अर्को युगले अक्षरहरूकै खुल्ला इजलासबाट। नसम्झनुहोस् सामान्य, नसम्झनुहोस् सामान्य, अक्षरहरूकै राँको बालेर जब कविता निस्कन्छ जुलुसमा। धन्यवाद।
धन्यवाद कवि सुरज राणाज्यू। अब स्टेजमा निम्तो गर्दछु कवि निशान निष्कर्षज्यूलाई। कवि निशान निष्कर्षज्यूलाई र कविता सुनाउनको निमित्त आउँदै हुनुहुन्छ कवि उत्तम तुम्सा लिम्बूज्यू।
कविताको शीर्षक फुलीले जाँड बेच्न छाडिन्। फुलीले जाँड बेच्न छाडिन्। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर फुलीले जाँड बेच्न छाडिन्। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर फुलीले जाँड बेच्न छाडिन्। गाउँमा हल्लाहरू धेरै धेरै छन्। हप्तै पछि हट्याउने गोस्वालाहरूको नाममा, गौजे दहको धमिलो पानीमाथि जाल हान्दै हिँड्ने जालहारीको नाममा, माथि लेकबाट निगुरो बेच्न आउने लेकाली दाजुको नाममा, कोही किन कहिल्यै फर्किएन फुलीको मन भाँचेर जानेहरू। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर फुलीले जाँड बेच्न छाडिन्। जाँड अमिलो भएको थाहा पाउनेले फुलीको मन अमिलो भएको किन थाहा पाएन? जाँड अमिलो भएको थाहा पाउनेले फुलीको मन अमिलो भएको किन थाहा पाएन? आफ्नो मन जलेको सुनाउँदै हिँड्नेले फुलीको मन जलेको किन देखेन? जब एकाएक गाउँबाट फुली बेपत्ता भइन्, जब एकाएक गाउँबाट फुली अलाप भइन्, तब पो उसैको कदम टेकेर हिँडिरहे झैँ लाग्छ बाटोहरूले, उसैको लय चोरेर गाइरहे झैँ लाग्छ चराहरूले, उसैको विरह बोकेर बगिरहे झैँ लाग्छ नदीहरूले। कोही किन कहिले फर्केन फुलीको मन भाँचेर जानेहरू सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर फुलीले जाँड बेच्न छाडिन्। धन्यवाद।
धन्यवाद कवि उत्तम तुम्सा लिम्बुज्यू। काठमाडौँ उत्सवको यो कविता साँझमा छौँ हामी। केही कविताहरू अझै बाँकी छन्, यहाँहरूले निकै उत्साहजनक रूपमा सहभागिता जनाइराख्नु भएको छ, यसका लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अब स्टेजमा स्वागत छ कवि सीता तुम्खेवाज्यूलाई। कवि सीता तुम्खेवाज्यूलाई र कविता सुनाउनको निमित्त आउँदै हुनुहुन्छ कवि रसिक राजज्यू।
कति सबेरै अबेर भएछ, धेरै साथीहरू निस्किसक्नुभयो, उहाँहरूसँग क्षमा माग्न चाहन्छौँ हामी, कार्यक्रम ढिलो स्टार्ट गरेको। र यहाँ बसिराख्नु भएको सम्पूर्णलाई धन्यवाद, आयोजकलाई पनि। राम्रो यो निकालेपछि झन् राम्रो देखिन्न दाइ। कविताको शीर्षक छ प्रेम गर्न। अभावको सासले कोरिएको रेखाचित्र तिम्रो बौलट्ठीपनको अबिरमा रङ्गिएपछि बनेको हो मेरो हृदय। तिमीलाई जस्तो विचलनको अनुकूलता छैन मेरो भागमा। तिमी आफ्नो तस्बिरमा पखेटा लेखेर उडिजाने अभिलाषा राख्छौ, म धरतीमा खुट्टाहरूले भोकको विरुद्धमा कविता लेख्छु। मेरो निमित्त कविता लेख्नु र अघाउनु उस्तै जरुरत हो। तिम्रो निमित्त भोको रहनु र प्रेम गर्नु उस्तै आवारापन हो। मैले अन्तिम पटक कसैले भनेको नमानेको, पेटले भोको नबस भन्दा बसेको हो, रोगले ओखती गर भन्दा नगरेको हो, समयले रोकिदे भन्दा भन्दै पनि सास फेरेको हो, सत्ताले नबोल भन्दा भन्दै बोलेको हो। क्षमा गर्नु प्रिय, मैले फेर्ने सासमा तिम्रो नाम मात्रै छैन, मैले फेरिदिनु पर्नेछ। आस पुरा नहुँदै लास भएका सास फेरि दोहोऱ्याएँ, क्षमा चाहन्छु। क्षमा गर्नु प्रिय, मैले फेर्ने सासमा तिम्रो नाम मात्र छैन, मैले फेरिदिनु पर्नेछ। आस पुरा नहुँदै लास भएकाहरूले फेर्न नपाएको अलिकति सास। मैले उच्चारण गर्ने वाक्यमा तिम्रो मात्र तारिफ छैन, मैले बोलिदिनु पर्नेछ। बोलेकै साटो गोली खाएकाहरूको अधुरो सपनाको हुङ्कार। प्रिय, छुट्नु अघि तिमीले सम्झना भनेर दिएको बर्कोलाई च्यातेर मैले बन्दुक बोक्ने फित्ता बनाएको थिएँ, निधारमा बाँध्ने फेटा बनाएको थिएँ, त्यसैले बाँधेर गोली लागेको एउटा पाखुरो पनि बचाएको थिएँ। तिमीलाई त्यो सुदूर भूमिबाट के उपहारमा पठाउन सक्थेँ? मसँग दिन रगत मात्र थियो, त्यो पनि मैले पहिल्यै समर्पण गरेको थिएँ क्रान्तिको नाउँमा। तिम्रो खराब समयका कारण रोजिएको मैले बडो यत्नका साथ बचाइराखेको थिएँ आफूलाई त्यो युद्ध भूमिमा तिम्रै निमित्त। आज तिम्रो निकट उभिएको छु, मसँग यति बेला फेरि प्रेममा पर्ने आयुसम्म छैन। प्रिय, परेलाका डिलमा अडिएको आँसु जसरी आँखामा बस्ने रहर बोकेर खसी जाने डर अँगालेर प्रेम गर्न बन्दुकको नाल उभिएर इन्कलाब भन्न जत्तिकै साहस चाहिने रहेछ। धन्यवाद।
धन्यवाद कवि रसिक राजज्यू। अब स्टेजमा निम्तो गर्दछु कवि ईश्वर थोकरज्यूलाई। कवि ईश्वर थोकरज्यू र अब कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ कवि देवव्रतज्यू।
हेलो हेलो, आवाज आइरहेछ? 2059 साल असार 1 गते आत्माराम कामीको परिवारमा एक दुःखद घटना घट्यो। यो कविता होइन, त्यही उहाँले त्यस यता उहाँले बाँचेको जीवन हो। कविताको शीर्षक छ खेलौना। यति बेला म बजारमा छु, आफन्तकोमा पाहुना जानु छ, घरमा सानो बच्चा छ, उसलाई खेलौना किनिदिनु छ। पसलेले थरी थरी खेलौना देखाइरहेछ, जस्तो कि भकुन्डो, हुटुटुटु पड्किने बन्दुक, डोजर, आर्मीको टरक, प्लास्टिकको वाकीटकी, खेलौना कुकुर आदि इत्यादि। त्यसदिन मेरो घरको कुकुर नमिठोसँग भुकेको थियो। घरमा आएका हरिया काला कपडा लगाएका पाहुनाहरू भर्खरै गएका थिए। उनीहरूका लागि खाना पकाएको आगो चुलोमा निभेकै थिएन, भुरु भुरु गरिरहेथ्यो। दाइले सोध्यो, ओइ कान्छा, बल खेल्छस्? र अनौठो बल बोकेर ढोका बाहिर निस्कियो। दाइले सधैँ हाम्रा लागि नयाँ नयाँ खेलौना बनाइदिन्थ्यो, जस्तो कि कागजको प्लेन, बनमाराको चुङ्गी, मोजाको बल आदि इत्यादि। दाइले त्यो अनौठो बल मतर्फ फ्याँक्यो। मैले उति जोरले हुत्याउन सकिनँ, बल भुइँमा खस्यो र दाई बलसँगै पड्कियो। कुनै चाड थिएन, कुनै पर्व थिएन। को थिए ती हरिया काला कपडा लगाउनेहरू? किन आएका थिए पाहुना? पाहुना आउनेले त बच्चा बच्चीलाई माया पो गर्छन् त, पड्किने खेलौना पनि दिन्छन् र। त्यस दिनपछि कहिल्यै फर्किएन मेरो दाई। दिदीले लेख्न सकिन दाईको ठेगानामा चिठी, उभाएनन् आमाका आँखामा आँसु, अगेनाबाट कहिल्यै हराएन बारुदको गन्ध, मुस्कुराएनन् बा र भुक्न छाड्यो हाम्रो घरको काले कुकुर पनि। 21 वर्ष भयो म छर्राहरूमा कैद भएको अथवा छर्राहरूलाई मैले कैद गरेको कुन्नी मलाई थाहा छैन, तर म यो कैदबाट मुक्त हुन चाहन्छु। मलाई मुक्त गर्ने कोही छैन। आधा देख्छु संसार, आधा हुन्छ उज्यालो, आधै देख्छु सपना, आधा समाउँछु अङ्गालो, आधा हिँड्छु बाटो, आधै बाँचेको छु जिन्दगी पनि। मान्छेहरू छाती दुख्यो भन्छन्, ढाड पोल्यो भन्छन्, म कसरी बाँचेको हुँला? टाउकोदेखि पाइतालासम्म कहाँ छैन घाउ, दिनभरि अठ्याउँछन्, रातभरि बिझाउँछन्। यति बेला म बजारमा छु, आफन्तकोमा पाहुना जानु छ, घरमा सानो बच्चा छ, उसलाई खेलौना किनिदिनु छ। पसलेले देखाइरहेछ थरी थरी खेलौना। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि देवव्रतज्यू। स्टेजमा स्वागत गर्दछु अब कवि कृष्ण प्रसाद अर्यालज्यूलाई। कृष्ण प्रसाद अर्यालज्यूलाई र कविता सुनाउनुको निमित्त निम्तो छ कवि निशान निष्कर्षज्यू।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। म निशा निष्कर्ष। पछिल्लो समय विश्वमा गृहयुद्ध त भएकै हो, अरू एक देशले अर्को देशमाथि आक्रमण गरेको हामीले सुनिरहेका छौँ। यो कविता त्यो युद्धमा परेका सम्पूर्ण बालबालिकाहरूमा समर्पित छ। मैले वाचन गर्ने कविताको शीर्षक हो स्वतन्त्रताको एउटा अध्याय। सुरिलो लाग्न थालेपछि चित्कारको धुन, मन रुमलिन थालेपछि भ्रमको कुहिरोभित्र शक्तिशाली बन्ने होडबाजीमा अन्धो भएपछि चेतना साम्राज्य चलाउनेहरूले मन पराउने रहेछन् बाल मानसिकताको आघात। जित्ने त ऊ हुनुपर्ने हो जसले बालकको हातमा कलम थमाउन सङ्घर्ष गरोस् समयसँग, बच्चाका आँखाहरूमा भविष्यको सपना फुलाउन बगैँचा बनाओस्, बच्चाको मस्तिष्कमा सहभावको फुल रोपोस्। क्रूरताको आँगनमा मान्छेले मान्छे काटेर जितको भोज खाएको देखेको उसमा एउटा जित आफ्नो पोल्टामा पार्ने सपना पलाइरहेछ। हेर त, हेर त, यति बेला ऊ मान्छेको चित्र बनाएर उसको घाँटीमा तरबार चलाउन सिक्दैछ। कलमको निबले कोपिरहेछ मान्छेको निधार। तिमी उभिएको ठाउँमा नै उभिएर बन्दुक पड्काउने अभ्यास गरिरहेछ। यो समयको सबैभन्दा भयानक पीडा हो। यो समयको सबैभन्दा भयानक पीडा हो। जब बोकेर हिँड्छ कुनै बालकले युद्धमा काटिएको आफ्नै आमाको हात, जब बन्छ कुनै बालिकाको टाउको सैनिकहरूको परेड भूमि, जब भेट्छन् बच्चाहरूले चिरिएको धरतीको ओठभरि रगतको लाली र भेट्छन् आफू जस्ताकै टुक्रा टुक्रा परेको शरीर, उनीहरूको हृदयबाट झर्छ भावनाको बिरुवा र पलाउँछन् अङ्गेर जस्ता विषाक्त पालुवाहरू। सिन्चेर रगतको तिलानी बिगारेपछि सद्भावको सम्भावना तिमीले रोपेको सृष्टिको बिरुवामा कसरी फुल्लान् शान्तिका फुलहरू र कसरी फल्लान् सहअस्तित्वको फल। गुनगुनाउँदै अहमका श्लोकहरू मिसाइलको घण्टा बज्ने तिम्रो युद्ध मन्दिरमा हातमा तरबार लिएर भावी पुजारी बन्ने तयारी गरिरहेछ नवचेतना। कलिला नानीहरूको भविष्य फुलाउनु छ भने, सफलताको पाइलामा शिखर पुर्याउनु छ भने तिमीले लेख्दै आएको युद्धको पाण्डुलिपि थन्क्याएर शान्तिको गीत लेख्न कलम समाऊ। अब पनि बुझेनौ भने अबोध नानीहरूको अस्तित्व, अब पनि बुझेनौ भने अबोध नानीहरूको अस्तित्व सबैभन्दा अगाडि सकिनेछ तिमीहरूकै पहिचान बुझ्नु। रणभूमिमा हुर्केको बच्चालाई भोक लाग्यो भने ऊ बन्नेछ बच्चा माकुरा। धरतीको सीमारेखा यताउता पार्न खोज्दा बिर्सिएर मान्छे हुनुको सीमा तिर्खाएको अहमलाई रगतले प्यास मेटाउन खोज्यौ भने निभ्नेछ शान्तिदीप, भत्कनेछ चैतन्यका मन्दिर, गुम्बा र गिर्जाघरहरू, जहाँ बङ्करभित्र बसेर नवयुग तिम्रो अन्त्येष्टिको योजना बनाइरहेको हुनेछ। आऊ आऊ शान्तिको पाण्डुलिपिमा केही हरफहरू थपेर जाऊ र लेखेर जाऊ स्वतन्त्रताका गीतहरू। धन्यवाद।
धन्यवाद कवि निशान निष्कर्षज्यू। अब भने स्टेजमा स्वागत छ कवि ललिता दोषीज्यूलाई र अब कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ सीता तुम्खेवाज्यू।
धन्यवाद। सेवारो नमस्कार। धेरै अब मेरा नजिकका शुभचिन्तकहरूको एउटा आरोप छ, खालि नारा मात्रै लेखिस् अनि त्यो मान्छे कुट्ने खालको कविता मात्रै लेखिस् भनेपछि मैले एउटा प्रेम कविता लेखेको छु। अलिक मान्छे सानो भएर नदेखिँदो रहेछ कि क्या है। प्रेम एक अल्पविराम। सधैँ सधैँका लागि अलग्गिएका एक जोड सामदाङ खेवा। सामदाङ खेवा भनेको चाहिँ मलेवाको जोडी। सधैँ सधैँका लागि अलग्गिएका एक जोड सामदाङ खेवा जब भेटियौँ चासोकमा। चासोकमा घन्किएको च्याब्रुङको सङ्गीत, गुन्जिएको पालाम, गुन्जयमान भिडभित्र उभिएका हामी दुई। मैले बिर्सिदिएँ ऊ बिना बाँचेको विगत, ऊ बिनाका सबै दुनियाँ, एक्लै लडेका अनेक युद्ध ताजा भएर आए ती दिन। ताक्लुङ यकलाई साक्षी राखी गरेको बाचा, ती आलिङ्गन र चुम्बन फेरि देख्न पुगे एउटा वर्जित सपना। यस्तो लाग्दैछ समय यहीँनिर टक्क अडियोस्। ती दिन झैँ शिरमा लाभा जुन, ती दिन झैँ शिरमा लाभा साँची राखेर उभिएका छौँ सँगै। यति बेला लाग्दैछ तिमी बाहेक अर्को ब्रह्माण्ड छैन। मलाई त तिमी भित्रै समाहित हुनु छ, आजै बन्नु छ सम्पूर्ण रूपमा तिम्रो। तिम्रो छातीमा बेसरी टाँसिएर सुनाउनु छ, तिम्रो अनुपस्थितिमा मैले के के मात्रै भोगिनँ। बगाउन मन छ दुखाइको भेल, कामना गर्नु छ आज सँगसँगै उदाओस् घाम र जुन। यतिखेर मलाई बतासले पनि नछुओस्, झस्किँदा ऊ थिएन भने। आँखा झिमिक्क नहोस्, निमेषमै ऊ बिलायो भने। सोच त मैले कसरी कटाएँ होला जीवनको आधा उमेर, कति बगाएँ होला तिम्रो सम्झनामा तमोर। त्यो दिन तिमीसँग छुट्ने बित्तिकै चिलको छोपुवामा परेकी म, कति धड्क्यो कति तिम्रो नाममा यो घाइते मुटु। मिम्जी ए, अब तयार छु सबै पर्खालहरू नाग्न, जाउँ कतै उडी जाउँ, मात्रै हामी दुई बाँच्ने गाउँ। मनको कुरा मनैमा दबिरह्यो, हाम्रो काया मौन उभिरह्यो। शिशु घाम डाँडामाथि उक्लिन साथ ऊ गयो बिदाईको हात हल्लाएर। धन्यवाद।
धन्यवाद कवि सीता तुम्खेवाज्यू। अब भने स्टेजमा हार्दिक स्वागत गर्दछु कवि भूपी सरोवरज्यूलाई। कवि भूपी सरोवरज्यू र अब कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ कवि ईश्वर थोकरज्यू।
फ्याफुल्ला। मैले वाचन गर्ने कविताको शीर्षक प्रेमपत्र। तिमी तिम्रो सुन्दर आँखालाई मिखा भन्छौ, तिमी तिम्रो सुन्दर आँखालाई मिखा भन्छौ, म मी भन्छु। तिमी तिम्रो प्यारो गाउँलाई खोपा भन्छौ, म खोपङ भन्छु। तिम्रो मिखा र मेरो मीमा म अन्तर देख्दिनँ, मेरो खोपङ र तिम्रो खोपामा म फरक भेट्दिनँ। त्यसैले प्रिय, कहिले म तिमीलाई मैच्याङ भनुला, कहिले मैज्यू। धन्यवाद।
छोटो मिठो कविताको लागि धन्यवाद। मैले काने खुसी गर्ने होइन। अब भने स्टेजमा स्वागत गर्दछु कवि मदन घिमिरेज्यू। कवि मदन घिमिरेज्यू र कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ कृष्ण प्रसाद अर्यालज्यू।
धन्यवाद। मेरो एक थान कविताको शीर्षक रहेको छ मान्छेहरू मजाक सम्झिन्छन्। म सुरु गर्छु। मान्छेहरू मजाक सम्झिन्छन्, तर म सत्य भन्दैछु। सानोमा पुतलीको टीका लगाएको भएर नै मैले तिमीलाई भेट्टाएको हुँ। म सानोमा सोच्थेँ तिमीलाई भेट्टाएपछि मात्रै म भाँडाकुटी खेल्छु, तिमीलाई नभेटिकन कुनै घर बनाउँदिन, त्यसैले त म कहिल्यै भाँडाकुटी खेलिन। म त पुतलीको टीका लगाएर खोजी हिँड्थेँ तिमीलाई। चराको गुडमा पुगेर खोज्थेँ म, भर्खरै जन्मिँदै पो छौ कि तिमी भनेर। चराको गुडमा पुगेर खोज्थेँ म, भर्खरै जन्मिँदै पो छौ कि तिमी भनेर। मौरीका घरहरूमा हात हालेर हेर्थेँ म, रानी पो हौ कि तिमी भनेर। म त काली सिन्केको पातको ट्याट्टु हानेर हिँड्थेँ। म त काली सिन्केको पातको ट्याट्टु हानेर हिँड्थेँ तिम्रो नाममा। मामा घर जाँदा आमाले भन्दा पहिल्यै पाती चढाएको हुँ देउरालीमा, तिमी भेटिनु भनेर ढुङ्गाको कानमा। कसम म कहिल्यै भाँडाकुटी खेलिन। सोच्थेँ तिमीलाई नभेटिकन घरै बनाउँदिन। मान्छेहरू मजाक सम्झिन्छन्, तर म सत्य भन्दैछु। सानोमा पुतलीको टीका लगाएको भएर नै मैले तिमीलाई भेट्टाएको हुँ। सानी उठ, जाग अङ्गालोबाट बाहिर, अब भाँडाकुटी खेलौँ, घर बनाउनै बाँकी छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब भने कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ कवि ललिता जोशीज्यू।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। सुमधुर स्वरकी धनी उद्घोषका ज्यूप्रति पनि मेरो हार्दिक नमन। मेरो कविताको शीर्षक छ कवि पत्नीको पीडा, बुढाबुढी गन्थन मन्थन। क्या क्या कोट्छौ क्या क्या बुढा, क्या क्या कोट्छौ क्या क्या, थाहा छैन समाजले साइको भनी फ्याक्या। नछ तिम्रो फेर्ने सर्ट, नछ राम्रो जुत्ता, तर पनि लेखक भन्दै उचाल्छौ नि खुट्टा। क्या क्या कोट्छौ क्या क्या बुढा, क्या क्या कोट्छौ क्या क्या। स्कुल जान्न भन्छे छोरी, छोरा त्यसै गर्छ, तिम्रो नाथे क्या क्याबाट कहिले पैसा झर्छ। बेच्न मिल्ने सबै बेच्यौ, छाप्यौ गन्थन मन्थन, भन बुढा तिम्रो गन्थन कसले सुन्छन् पढ्छन्। कस्तो कर्म यस्तासँग भयो नि है भेट, भन बुढा त्यो क्या क्याले भर्छ भोको पेट। आफ्नो सन्तान लाखा पाखा राष्ट्रको पिर गर्छौ, अरू बाँच्छन् धेरै वर्ष तिमी चाँडै मर्छौ। क्या क्या कोट्छौ क्या क्या बुढा, क्या क्या कोट्छौ क्या क्या। लछार पाटो लाउने होइन तिमीले क्या क्या लेखी, आजित भए साह्रै बुढा तिम्रो चालादेखि। बाँचुन्जेल मान सान हुँदैन है बुढा, फु गर्दा ढल्ने भयौ कति घस्छौ घुँडा, फु गर्दा ढल्ने भयौ कति घस्छौ घुँडा। लेख्न छोड गन्थन मन्थन, लेख्न छोड गन्थन मन्थन, माया भए हाम्रो, लेखी लेखी मर्छु भनी नभन न चाम्रो। यही बस भन्छौ भने सजाऊ घरबारी, साइको बन्न नजाऊ बुढा काँडाको त्यो घाडी। बुढाले पनि अब सम्झाउँछ है के रहेछ जीवन भनेर। बुढा धेरै सुने तिम्रा कुरा नरेटन बुढी, जिन्दगी हो जसरी नि जान्छ गुडी गुडी। फर्को मारे पनि तिमीले पाउन्नौ कवि मुटु, पिउनु पर्ला फेरि आँसु तिमीले घुटु घुटु। हिरा मोती निल्ने होइन निल्ने त्यही पिठो, मर्दा सँगै जान्न बुढी पैसाको त्यो बिठो। टेकाउला नि दरा खुट्टा कोही त होलान् राम्रा, हुन्नन् बुढी संसारमा सबै मान्छे चाम्रा। क्या क्या भन्छौ क्या क्या बुढी, क्या क्या भन्छौ क्या क्या, देख्या छैन राम्रो कवि अहिलेसम्म बाँच्या, देख्या छैन राम्रो कवि अहिलेसम्म बाँच्या। बुढीको बुद्धि फिट्छ है अब। बुढी हो त बुढा बल्ल बुझे तिम्रो भित्री मर्म, लेखिरहु फेरि एला कुनै दिन कर्म। हो त बुढा बल्ल बुझे तिम्रो भित्री मर्म, लेखिरहु फेरि एला कुनै दिन कर्म। सबले खुट्टा लुलो पारे को चढ्ने शिखर, लेख लेख लेखिरहु यही भो निचोड। क्या क्या लेख्यौ भन्दै अब लाउँदिन ठेस, फेरि एला कुनै दिन हाम्रो पनि भेष, फेरि एला कुनै दिन हाम्रो पनि भेष। धन्यवाद।
जोरदार ताली एकपटक ललिता दोषीज्यूको लागि। जस्तो फिल्ममा हुन्छ नि विभिन्न जनरहरूको, एक्सन, लभ होइन, हरर, कमेडी, एकदमै एकछिन भए पनि एकदमै रमाइलो भयो। साँच्चै नै यो हाम्रो समाजको एउटा गन्थन मन्थन, एउटा बुढाबुढी बिचको होइन, विशेष गरी कवि साहित्यमा लागिराख्नु भएकाहरूको यो एउटा कुरा नै हो, पीडा नै हो।
अब भने कविता वाचनको लागि निम्तो गर्दछु कवि भूपी सरोवरज्यूलाई।
एकछिन हाँस्न नै मन लाग्यो, तर कविता सुनिदिनु होला। कविता मेरा मित्रहरू। बेला बेला आफैले आफैलाई म यसो हेर्छु, सम्झिन्छु र गर्व गर्छु, मसँग मित्रहरूभन्दा दुश्मनहरू ज्यादा भएकोमा। बेला बेला आफैले आफैलाई म यसो हेर्छु, सम्झिन्छु र गर्व गर्छु, मसँग मित्रहरूभन्दा दुश्मनहरू ज्यादा भएकोमा। पातहरू मात्रै खान्छन्, खान सक्दैनन् सिँगै डाँठ, झुसिल किराहरू जस्तै हुन् मेरा दुश्मनहरू। बाहिर चिल्लो लेपन छोडेर भित्रभित्रै खोक्रो पारेको थाहै नहुने धमिरा जस्तै हुन् मेरा मित्रहरू। धन्यवाद।
धन्यवाद कवि भूपी सरोवर। अब आजको यो कविता साँझको अन्तिम कविता सुनाउनुको निमित्त आउँदै हुनुहुन्छ कवि मदन घिमिरेज्यू।
हार्दिक धन्यवाद छ। म मदन घिमिरे। ढिला नगरिकन म मेरो कवितातर्फ प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको नाम छ म मरेको दिन। कविता यसरी सुरु हुन्छ। चितामा सुताउनै लाग्दा जुरुक्क उठ्यो उसको लास, भन्यो, ए मेरा मलामीहरू हो पर्ख, मलाई एकपटक हेर्ने मन छ म मरेको दिन। मलामीहरूले सुनेनन्। ऊ सरासर पुग्यो आँगनको डिलमा र एकटकले हेऱ्यो आफ्नो घर, जसका इट्टा इट्टामा बसाइरहेको थियो उसको जिन्दगीको बासना, जसका कुना कुनाबाट आइरहेको थियो उसको पसिनाको बासना। यही घरमा उसले फुलाएका खुसीहरू आज खुसीको फुलबारी फुलाउन सक्ने भइसकेका छन्। ऊ पनि खुसी भयो। यही घरमा उसले फुलाएका खुसीहरू आज खुसीको फुलबारी फुलाउन सक्ने भइसकेका छन्। ऊ पनि खुसी भयो। फर्किनै लाग्दा बारीको साँधमा गाडेको ढुङ्गाले सम्झाइदियो उसलाई उसको कान्छो भाइ, जोसँग त्यही साँध नमिलेको न्युमा ऊ वर्षौँ बोलेन। फर्कनै लाग्दा बारीको साँधमा गाडेको ढुङ्गाले सम्झाइदियो उसलाई उसको कान्छो भाइ, जोसँग त्यही साँध नमिलेको न्युमा ऊ वर्षौँ बोलेन। पुग्यो खुरुरु कुदेर भाइको आँगनमा, जुन आँगन उसले बाचुन्जेल टेकेको थिएन। देख्यो आज मुटुभित्रको भाइको माया, जुन माया उसले बाचुन्जेल देखेको थिएन। अलिक तल आइपुग्दा देखियो ठुल्दाईको घर, अलिक तल आइपुग्दा देखियो ठुल्दाईको घर, जुन घरमा टेकेको हो उसले पनि पहिलो पाइला। अनायासै एक दिन त्यही घरमा नअटाउने भएका थिए उसका पाइलाहरू र ऊ कस्तिएको थियो सम्बन्धहरूको चिरा पार्न। घर ठुल्दाईलाई पर्यो, धनसार कान्छोले लियो। उसले लिएको थियो बिर्ताको एक हल खेत र त्यहीँ बनाएको थियो आफ्नो घर। घर बनाउने बेलामा भएको थियो ठुल्दाईसँग चर्काचर्की, खरबारीको रुख काटेर दलिन बनाएको न्युमा, आफ्नो घरको बलेनी उनका बारीतिर खन्याएको न्युमा, खरबारीको रुख काटेर दलिन बनाएको न्युमा, आफ्नो घरको बलेनी उनका बारीतिर खन्याएको न्युमा। झर्यो पश्चातापको एक थोपा आँसु, पुछ्यो आत्मग्लानीको बर्को उठाएर फर्केर पुग्यो मसानघाट। झर्यो पश्चातापको एक थोपा आँसु, पुछ्यो आत्मग्लानीको बर्को उठाएर फर्केर पुग्यो मसानघाट, जहाँ ऊ जलेर सकिँदै सकिँदै थियो। मलामीहरू हतारमा फर्किँदै फर्किँदै थिए। देख्यो कतै कुनामा ठुल्दाई र कान्छो भाइ एकै सासमा चिच्याउँदै बोल्यो, सँगै देख्न पनि दाजुभाइ म मरेको दिन कुर्नु पर्यो। यो जिन्दगी बुझ्न मलाई म मरेको दिन कुर्नु पर्यो। सँगै देख्न पनि दाजुभाइ म मरेको दिन कुर्नु पर्यो। धन्यवाद।